मेरो युट्युब च्यानल चेत बिडिआर भण्डारीमा आज चाहिँ हामी तिनजुरे दुर्बिसे पाथिभरा पनि भनिन्छ। यहाँ एउटा प्रख्यात पाथिभराको प्रख्यात मन्दिर छ। यहाँनिर हामी प्रवेश गर्दैछौँ। अहिले गेटमा प्रवेश गरिसकेका छौँ। ठ्याक्कै अब हामी कान्छीथानमा चाहिँ यहाँबाट चाहिँ होइन पूजा गरेर यहाँ चाहिँ यहाँबाट धागो टाङ्दै चाहिँ यसरी माथि प्रवेश गरिन्छ। जुन पाथिभरा माताको मन्दिर रहेको छ, जहाँ मूर्ति रहेको छ, त्यहाँ चाहिँ हामी अब प्रवेश गर्दैछौँ। त्यहाँ जाँदैछौँ हामी। त्यो चाहिँ धेरै माथि डाँडामा रहेको छ। हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरू। पाथिभरा माताको दर्शनको लागि हामी अगाडि बढिसकेका छौँ।
अगाडि जान, अगाडि
अगाडि जाने यसरी यहाँ चाहिँ बर्खामा चाहिँ पानी आउँदाखेरिको लागि यसरी छानो लगाइएको छ।
युट्युबमा भिडियो हामी चाहिँ यहाँ पहिलोपल्ट पनि आउने पनि हुनुहुन्छ है हाम्रा चेलीहरू।
यहाँ म देखाउँदैछु एकछिन ल। ए पहिलोचोटि आउने।
बोल्छौ नि त बिस्तारै चेलीहरू।
नमस्ते।
नमस्ते, कहाँको यात्रा हो?
उहाँहरूको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
कहाँसम्मको यात्रा हाम्रो?
हाम्रो आज तल माङमाया खोलादेखि आज सवा पोखरी हुँदै पाथिभरासम्म हो।
ल यहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ यतै। ल
नमस्ते भन।
म पनि नमस्कार।
ल ल, मनोआकाङ्क्षा पुरा होस्,
मनाङ्सा पुरा होस्, आके ताकेका पुरा हुन्।
पुगोस्। ल एकदमै अब गुराँस फुल्दैछ। अब गुराँस फुलेपछि एकदम झन् पर्यटकहरूको यहाँनिर चाहिँ आगमन बढ्नेछ यस ठाउँमा। यो धागो चाहिँ हामीले तल कान्छी थानदेखि चाहिँ यसरी बेर्दै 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 ल्याउने प्रचलन छ यहाँ चाहिँ। पाथिभरा माता भगवतीको जुन मन्दिरसम्म चाहिँ यसरी धागोलाई बेर्दै बेर्दै ल्याइन्छ। हामी ठ्याक्कै आइपुगेका छौँ पाथिभरा भगवतीको मन्दिरमा प्रवेश गरिसकेका छौँ। अहिले तपाईँहरू देख्न सक्नुहुनेछ यो तिनजुरे डाँडामा अवस्थित पाथिभरा माता भगवतीको यहाँ मन्दिर रहेको छ होइन, माताको मूर्ति रहेको छ। यहाँनिर चाहिँ एकदमै रमणीय डाँडा पनि हो यो, एक पर्यटकीय गन्तव्य हो यो, जुन लालीगुराँस नगरपालिकामा अवस्थित छ यो। ल हेर्नु, यहाँ भक्तजनहरूले यहाँनिर दर्शन गर्दै हुनुहुन्छ भने उहाँ पर दर्शन गरिसकेर घुम्दै हुनुहुन्छ, फोटोसुट हुँदैछ। यहाँबाट देखिएको हिमाल, ल हेर्नुहोस् हिमाल, यहाँबाट देखिएको हिमाल। म चाहिँ फाइनल्ली पाथिभरा मन्दिर आइसकेको छु। यहाँ चाहिँ टाढा टाढाबाट यसरी भक्तजनहरू यस भगवती माताको दर्शन गर्नलाई आइसक्नु भएको छ। हामी पनि आउँदैछौँ होइन। ए मुख्य द्वार रहेको छ यहाँनिर भगवती माताको मन्दिर। कति जोर छन् यसका लुगा? यसका लुगा कति जोर छन् अरे?
यसका लुगा चाहिँ मसँग चाहिँ 2-3 जोड छन्, लुकाएर लगेको।
हजुर भन्नु न। पुग्यो म त्यही पुगेन, उहाँलाई फोन गर्नुभएको होला, पुगेँ।
लुकाएर लग्यो कि?
अनि अस्ति फोटा देखिन्छ कि सोध्दै।
ए यहाँ ठिक गर्दै थिएँ म नि। एकछिन हुँदैन, वेट।
यो चिम्टी पनि त्यस्तै हो। चिम्टी घर लिएर आउँछु भेला पारेर, अनि म लुकाएर लिएर जान्छु कि।
आशीर्वाद दिनु है हामीलाई ल। बाध्य बाध्य गरेर आशीर्वाद नदिउन्जेल अङ्कलले नदिउन्जेल भएन। आशीर्वाद दिनु है आशीर्वाद।
दिनेश तँलाई चाहिँ के किनिदिनु न आन्टीले?
हो
दाजु यो कहिले किने भने एक वर्ष अगाडि किनेको पेन हो यो।
यो प्यान्ट एक वर्ष अगाडि किनेको हेर त, तँलाई चाहिँ के किन्ने? अनि त्यो दिदीहरूलाई मात्रै किन्दा तँ पनि विरोध गर क्या केटा।
लोड्लासी। छोराको सबै हामी, मैले त सबै छोरालाई दिएको छु।
पाथिभरा माताको मूर्तिबाटमा हामी आइपुगेका छौँ, जुन चाहिँ यहाँबाट उक्लिनु भने ताप्लेजुङको पाथिभरा मन्दिर पनि देख्न सकिन्छ। म यहाँ माता भगवतीको जुन मूर्ति रहेको ठाउँलाई म हजुरलाई देखाउन गइरहेको छु। एकदमै रमणीय ठाउँ छ यो, हेर्दाखेरि पनि। यो चाहिँ लालीगुराँस नगरपालिकामा पर्दछ, अवस्थित छ यो। यता शिव भगवानको मूर्ति पनि रहेको छ यहाँनिर। ए
भाइले त्यो तिलजौ
पाथिभरा माताको चाहिँ ल हेर्नुहोस् यहाँ
पखाल्नु पर्दैन अब उहाँ।
टाढा टाढाबाट भक्तजनहरू आएर चाहिँ यहाँनिर आफूले मागेको मनोआकाङ्क्षाहरू पुरा हुन्छ भन्ने विश्वासका साथ यहाँ दर्शन गर्नुहुन्छ, यस माताको पूजा गर्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमको बलिहरू पनि चढाउने गरिन्छ। ऊ पर छ पानी। यहाँ चाहिँ यहाँबाट देखिएको हिमाल। यहाँ चाहिँ कुटी होम, जहाँ चाहिँ अब ब्यास भनौँ न, त्यहाँ चाहिँ अब यसो होम गर्न कोही आउनुभयो भने होम गर्ने ठाउँ पनि रहेको छ, होमादि गर्ने ठाउँ पनि रहेको छ यहाँनिर। होमादि गर्ने ठाउँ पाथिभरा भगवती माताको हजुरहरू सबैले दर्शन गर्नुहोस् होइन। यस पाथिभराको मौसम चाहिँ एकदमै चिसो छ है, पुरै पानी पाउला जस्तो छ होइन पुरै। हेलो कान्छा हो यता हेर्न, के भिडियो जाँदैछ यार, भरे यसो होइन युट्युबमा हाल्नुपर्छ केटा हो होइन।
पूजामा एकदम
हामी चाहिँ भेट भएका छौँ है ठ्याक्कै आलेको चाहिँ आज तिनटै टेम्पो चाहिँ भेट भयो चाहिँ यहाँ र पाथिभरा मन्दिरमा चाहिँ पुरै कुहिरो लागेको छ, चिसो छ मौसम एकदमै। पानी आयो भने लगभग हिउँ पर्ला पर्ला जस्तो भइरहेछ है मौसम चाहिँ यस्तै छ है। घुमिस् एकपल्ट। ए पाथिभराको चाहिँ होइन पुरानो पहिलेको मन्दिर चाहिँ यो, पछि चाहिँ त्यहाँ अब स्थापना गरिएको पाथिभरा भगवतीको मूर्ति ल्याएर राखिएको। ए हो।